नाटकीय दर्पणमा बिम्बित गर्दै कथा, हेपिएका चेपिएका पीडितका व्यथा, विकृति र विसङ्गति औल्याउँदै जाउँ, कुरीति र कुसंस्कारले नपाओस् कहीँ ठाउँ। परिवर्तित समाजमा सकारात्मक सोच, नाटकीय शैली हाम्रो गर्दै घोच पेच। धौलागिरी गण्डकीको जन्म्यो काखबाट, छुन मन छ हिमाल चुली मधेसका फाँट। गाउँ बस्तीका यथार्थलाई गर्न लायौँ चित्रण, यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण। यही माटोको सुगन्ध हो नाटक बिम्ब दर्पण।
नमस्कार एवं हार्दिक स्वागत छ। परिवर्तित सकारात्मक सोचसहित वर्तमान विश्व परिवेशमा सुन्दर सुसंस्कृत सभ्य र विकसित समाजको परिकल्पनासहित धौलागिरी एफएममा बिम्ब दर्पण पदार्पण भएको छ। तपाईलाई यो नाटकीय स्वाद कस्तो लाग्दैछ वा कसरी अगाडि बढ्दा राम्रो हुन्छ त हेरेर प्रतिक्रिया दिनुहोला। यो नयाँ भागमा विजयादशमी अथवा भनौँ दशैंको पितृ श्राद्धको चर्चा गर्न खोजिएको छ। यति बेलादेखि नै ब्राह्मणको व्यस्ततालाई पनि हामीले व्यङ्ग्य गर्न खोजेका छौँ। बिस्तारै वर्षायाम सकिँदैछ र शरदयामसँगै हाम्रो गैरी गाउँको परिवेश पनि रमाइलो र घमाइलो बन्दैछ। दशैंको माहौल सुरु भएको आभास यतिखेर पितृ श्राद्ध गर्दैमा व्यस्त पण्डित बा र पितृभक्त गाउँलेहरूले देखाइरहेका छन्। आजको गैरी गाउँको कथा सुरु गरौँ पितृ श्राद्धमा व्यस्त पण्डित बाको दिनचर्याबाट। अब लागौँ गैरी गाउँतिर। सुरु हुन्छ बिम्ब दर्पणको भाग 91।
ओम हरि ओम हरि ओम हरि ओम। अब अझ 2 दिन बाँकी छ। अब एक चाके बसेर राम्ररी गर्नु। राम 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 राम। लौ जा। हरि ओम हरि ओम हरि ओम। यो 16 श्राद्ध लाएपछि कति गाह्रो। राम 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 राम। अब कति ठाउँमा भ्याउनु मैले पनि। ए हरि ओम हरि ओम हरि ओम। अब पेटा चिया बाहेक केही पर्यो छैन। के गर्नु, नगरौँ भने पनि भएन, गर्न पनि गाह्रो। अझ कति भ्याउनु छ। उफ, यसो बसेर आइया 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 राम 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 राम। अब के फलफुल दिएका थिएँ यसो खान पर्यो। राम राम। केरा केरा र त केरा केरा खानु पर्यो। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। लो केरा खाम भनेको फेरि फोन आयो। कसको फोन हो? हरि ओम हरि ओम हरि ओम हरि ओम। कसको फोन हो? अलि मेसो पाउन्न। अब फोन त श्राद्धकै लागि यजमानले गरेका होलान्। हेलो
पण्डित बा नमस्कार छै, नमस्कार।
नारायणम नारायणम नारायणम। को बोलेको?
पण्डित बा, म रिठे बोलेँ, रिठे, त्यही गैरी गाउँको रिठेका कस्तो चिन्नुहुन्न?
ए रिठे?
हजुर।
ए भन्तो रिठे भन्तो, के काम पर्यो?
अनि हाम्रो श्राद्ध कहिले पर्छ, एक छाके कहिले बस्ने हो, त्यही सोध्नलाई हजुरलाई फोन गरेको नि।
तेरो श्राद्ध कहिले पर्छ मैले भनिदिनु पर्यो। राम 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 राम।
अँका पण्डित बा, सधैँ हजुरले भनेर कहिले एक छाके बस्ने कहिले श्राद्ध गर्ने भन्ने निदो गर्नुहुन्थ्यो, त्यही निदो गर्न फोन गरेको। अब हामीलाई थाहा छैन अब कहिले पर्छ, अब भनिदिनु परेको त्यति।
हरिओम हरिओम। यस्ता त छन् मेरा यजमान, अब उसको श्राद्ध कहिले पर्छ मैले भनिदिनु पर्यो। राम राम राम। अब भन्न त भनी हेरी थिएँ, अहिले म यता कता बाटामा छु, बेलुकी भने हुन्न। राम राम राम, बेलुकी फोन गरेँ।
हुन्छ पण्डित बा, बेलुका चाहिँ हजुरले फुर्सदमा राम्ररी पात्रो हेरेर कहिले एक छाके बस्ने कहिले श्राद्ध छुट्याएर भनिदिनु होला, बुझ्नुभयो त? अनि अब हामीले अब कहिले एक छाके श्राद्ध नि थाहा पाउनु पर्यो। उता उहाँ भाइ विदेशमा छ, त्यो पनि चोखो खाएर एक छाके बस्छु भनिन्छ। बहिनी पनि टाढा छे, बहिनीले पनि एक छाके श्राद्ध चोखो खाने भनिछे, त्यही निदो गर्न हो। अब त्यति चाहिँ गर्नु होला, बेलुका एकछिन फुर्सद चाहिँ निकाल्नु पर्यो पण्डित बा।
हुन्छ हुन्छ रिटे हुन्छ, म बेलुका फोन गरेपछि अब सबै हेरेर त्यहाँबाट भनिदिउँला। ल है त रिठे है, बेलुकी फोन गर्छ है।
हुन्छ पण्डित बा, नमस्कार गरेँ, नमस्कार।
यस्ता त छन् हाम्रा यजमान। हरि ओम हरि ओम हरि ओम। अब आफ्नो तिथि श्राद्ध कहिले हो मैले भनिदिनु पर्ने। हरि ओम हरि ओम हरि ओम। क्यारी सक्नु। अब यत्रा यजमान छन्, अब कसको कहिले पर्छ केही थाहा छैन। राम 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 राम। अब आज पनि दुई तिनवटा श्राद्ध छन्, अब कथेर कथेर भ्याउने हो, दिन खाली छैन। हरि ओम हरि ओम। फेरि फोन आयो, कसको फोन आयो? फेरि कसको फोन आयो? हरि ओम हरि ओम हरि ओम। उठाउनु त पर्यो। हेलो, नारायणम नारायणम। अब भोलि एक छाके बस्नु, भोलि। अब पर्सि श्राद्ध छ, म एक दुईवटा भ्याएर चाँडै गरेर आउँछु। हरि ओम हरि ओम हरि ओम। ल ल ल ल, भोलि एक छाके बस्नु। लौ जा, कति हैरान छ, दिन खाली छैन। अब यो रिठे बजियाको श्राद्ध कहिले पारिदिने होला त? अब भोलि पनि खाली छैन। राम राम, पर्सि दुईटा छन्, हेर्न पर्ला। राम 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 राम। अब त्यही हो, अब के र त अर्को पनि खान पर्ला जस्तो छ। हरि ओम हरि ओम। ओ के हार्नु हो यो 16 श्राद्धमा? अब जे पाइ त्यही खाना नि नहुने, अब यही फलफुलले धाने हो छ। हरि ओम हरि ओम हरि ओम। फेरि कसको फोन आयो? हेलो, आउँदैछु आउँदैछु आउँदैछु, अब आइहालेँ, सबै सरजाम ठिक्क पार म आइहालेँ। अब भइहाल्छ, नआत्यो भए नआत्यो, पितृ खुसी पार्न एकछिन पर्खेर केही हुन्न। हरि ओम हरि ओम। ल अब के हार्नु, ढाँट्न त नहुने हो। अब यसपछि एउटा रिछेको भोलि पर्सि भयो, धनेको श्राद्ध सकेर बल्ल तिनीहरू कहाँ जाने हो। र के हार्नु, अब पापै भयो नि भओस्, धर्मै भयो नि भओस्, अब सौतिन गर्दिन भनौँ भने अर्कोलाई खोज्लान् भन्ने डर, अब सक्छु भनौँ भने कति भ्याउनु। अब के हार्नु।
अनि बा चोटकी लागेको, ल ल ल।
चोट लाग्यो के?
राम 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 राम।
पण्डित बा बस्नुहोस् त, बस्नु, चोट लाग्यो क्या, लोट्नु भयो बेस। बस्नुहोस् त, बस्नु।
पण्डित बा त कता
हो बेसरी लड्नु भयो पण्डित बा, किन होला त्यस्तो हतारमा दौडेको?
अझै भागिराख्नुहुन्छ त, अझै तलै पुगिसक्नु भयो पण्डित बा त।
त्यही त
पण्डित बा लौ न नि, किन यसरी दौडिनु भएको?
पण्डित बा लौ न, किन होला नि, सुन्दै सुन्नुहुन्न बोलाएको पनि।
यत्रो लडेर कतै चोट पो लाग्यो कि? बुढा मान्छे किन होला यसरी?
पण्डित बा, ए पण्डित बा,
पण्डित बा यो त अझै दौडिनुहुन्छ के अरे बोलाउँदा।
पढ्दिनुहुन्न,
पण्डित बा हे भगवान्, नसुनेरै हो कि किन होला यसरी भागेको?
सुन्दै सुन्नुहुन्न,
भागेको भागै हुनुभएको अरे पण्डित बा त।
भागे। त्यही त। ल हेर्नु त सरिता सिस्टर, पण्डित बा भागिहाल्नुभयो, मोबाइल त यहाँ छोडेर पो जानुभएछ, फोन आएको आएछ।
ए यहीँ रहेछ त मोबाइल त, यहीँ फोन आएको आएछ त। श्राद्धको बेला पक्कै इमर्जेन्सी फोन होला।
त्यही त, शरददेखि फोन होला।
हो त नि, उठाउ त उठाउ, कसको फोन रहेछ?
हेर्नु त। हेलो हजुर, को बोल्नु भएको?
हेलो, यो पण्डित बा को मोबाइल होइन र बरै?
हो पण्डित बाकै फोन हो, तर पण्डित बा अहिले यहाँ हुनुहुन्न। कसलाई पण्डित बालाई खोज्नु भएको रे?
ए पण्डित बा भागेको कता जानुभयो जानुभयो, यहाँ खोज्न फोन आइराखेको छ।
पण्डित बा भाग्यो। त्यही त भन्नु।
कति थाहा श्राद्ध छ अनि के को त्यस बेला भइसक्यो आउनु
पण्डितनी बजै बोली होलिनका अचम्म। लाउड स्पिकरमा लाउनु न, पण्डित बालाई दिन भन्नुहोस् त।
पण्डित नि बजै बोल्नु भएको हो?
होइन होइन, म पण्डित नि होइन। सरिता सिस्टर तपाईँले कुरा गर्नु, के के भन्छन् भन्छन्, कुरै मिल्दैन।
अहिले त के रहेछ र? हजुर हजुर, होइन भन्नुहोस् त, हजुर को बोल्दै हुनुहुन्छ?
पण्डित त होइन अरे बरै मालती।
खै यता दिनुहोस् त मोबाइल, म कुरा गर्छु। हेलो, पण्डित बा को मोबाइलमा को बोलेको? खुरुक्क पण्डित बालाई फोन देऊ त त्यहाँ। अचम्म, धेरै मलाई रिस उठाउने होइन है। तिमीलाई किन निधि खोजी चाहियो म जो बोले नि? बरु तिमी को पण्डित बा को फोन उठाउने? अचम्म, यहाँ आफूलाई कति काम परेर त फोन गरेको होला के रे? यी पण्डित बाले नि कस्ता कस्ता मान्छेलाई मोबाइल दिएर हिँड्छन् फेरि। अब शरद दादिन कस्ता कस्ताको बोली सुनेर बस्न परिन्छ यहाँ।
खै कहाँ जानुभयो कहाँ जानुभयो, हामीलाई त केही पनि थाहा छैन।
अनि पण्डित बा को फोन उठाउनेलाई पण्डित बा कहाँ जानुभयो भनेर थाहा त होला के रे?
हो त नि,
अचम्म, धेरै रिस नउठाऊ है तिमीले, खुरुक्क पण्डित बालाई फोन देऊ।
खै पण्डित बा त यही बाटो दौडिँदै दौडिँदै कता जानुभयो जानुभयो, हामीले त यहाँ मोबाइल रहेछ र फोन उठाइदिएको मात्र हो नि।
भाग्छन् पण्डित बा, अचम्म, अझ फोनै छोडेर भागे रे। होइन नाटक पनि कति गर्न जानेको यो केटीले। पण्डित बा भागे रे, होइन फोन पनि केटीले उठाउने अनि पण्डित बा भागे भन्छन्। केही त गडबड छ क्या दिदी। अचम्म, के रहेछ कुरो?
खै होला केही अब।
होइन, यी पण्डित यस्ता होलान् जस्तो त लागेको थिएन, खत्तमै रहेछन् नि मालती।
त्यही त नि,
होइन यो बुढेसकाला के हो चाला?
कुन त फोन पनि केटीले उठाउने, त्यहाँबाट भाग्ने, त्यहाँबाट निक्लेर फेरि कुनीसँग कहाँ गएर बसेका हुन् पण्डित बा? खै आज सराद होला जस्तो छाँटकाट लागेन मलाई बडो।
आ मालती छोड्देल, यस्ता चरित्रहीन पण्डितलाई बोलाएर नि के श्राद्ध गर्नु?
त्यही त नि,
यिनलाई त सम्झिँदा नि घिनै लाएर आओ बुढा, यस्तालाई के पुज्नु पण्डित भनेर।
त्यही त नि, के काने विधि विधान जानेका पण्डित बा होलान् भनेर भनेको त पण्डितका नाममा कलङ्कै रहेछन् नि।
होइन, कुरै नबुझिकन पण्डित बालाई किन यसरी गाली गरेका छौ? पण्डित बा आउनु होला अनि कुरो बुझौँला। त्यसै कलङ्क भनेका छन्, के भनेका छन्, नानामाथि भनेका छन्।
आउँछन् तिम्रा पण्डित, आए नि पुजिन्न यस्तालाई, अब यस्ता चरित्रहीनलाई। अब
नजङ्गी त्यसै त। अघि मैले फोन गरेको आउँदैछु भन्दै हुनुहुन्थ्यो, उहाँ बाटा गरे कहाँ पनि श्राद्ध थियो रे, उहाँ अलिकति ढिला भयो होला, बाटा आउँदै हुनु होला।
गर्छन् बाटारेका सराद्दे। अचम्म, सुन्नु भएन भर्खरै फोनमा कुनीसँग भलाकुसारी गरेको, अब कुनी कहाँ पुग्छन् नि? पण्डित बा त हुनुहुन्न, भागेर जानुभयो भनेर भनेको सुन्नु भएन भर्खरै फोनमा? अचम्म।
तिमीहरूले जेसुकै भन, हाम्रा पण्डित बा यस्तो हुनु होला जस्तो त मलाई लाग्दैन। यो बुढेसकालमा यस्तो कुवृत्ति किन आयो होला र? ऊ यहाँ कुरा गर्दा गर्दै पण्डित बा त आइपुग्नु भयो नि।
होइन ए धने, कोही त श्राद्ध गर्ने सरसामान त केही ठिक्क छैन जस्तो छ। अशुद्ध भयो कि के हो? राम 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 राम।
हामी अशुद्ध होइन, आजदेखि तपाईँ अशुद्ध। यस्ता पण्डितले हाम्रा श्राद्ध गर्न परेको छैन भरे।
हरि ओम हरि ओम। होइन के भन्दछन् ए धने यिनीहरूले? राम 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 राम।
हामीले जे भन्दैछौँ एकदमै ठिक भन्दैछौँ पण्डित बा। परेको छैन हजुरले हाम्रा श्राद्ध गर्न। यस्तो पिण्ड खाने बेला तरुनी खोज्दै हिँड्नेले के को श्राद्ध गर्न पर्यो हाम्रा?
तरुनी खोज्दै के भन्छन् यिनीहरू?
अचम्म।
हरि ओम हरि ओम हरि ओम। होइन के भन्छन् यी असत्यहरू? राम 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 राम। मन कल्पनैमा नभएको कुरा पो गर्छन् त। अब म यो उमेर त्यस्तो काम गरे होला, तिमीहरू कहाँ श्राद्ध गर्न छैन, नचाहिने नचाहिने कुरा पो गर्दो रहेछन्। हरिओम हरिओम।
बस्नुहोस् त पण्डित बा, बस्नुहोस् त, बस्नुहोस् त पण्डित बा, बस्नुहोस् त, बस्नुहोस् त।
गर्दिनँ मैले पनि। हरिओम।
के भन्छन् यिनीहरू?
अब
तपाईँको फोन ल्याउनु त। बस्नुहोस् त पण्डित बा, बस्नुहोस् त। यिनीहरू के के भन्छन्? तपाईँको फोन ल्याउनु।
भन्न फोन, ए फोन फोन कता छ फोन? होइन होइन मेरो फोन यहीँ राखे जस्तो लाग्छ, यहाँ पनि छैन।
छैन छैन, त्यहाँ त छैन
मेरो फोन कता खसेछ है धने? राम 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 राम।
छैन।
छैन त,
अघि त बोल्दै हुनुहुन्थ्यो फोनमा।
कता गएछ धने मेरो फोन? कोही कता गयो?
कता खसेछ होइन, कुन चाहिँ तरुनीलाई दिए भनेर सम्झे भएको रे।
त्यही त,
होइन नचाहिने आरोप चाहिँ नलाऊ है। राम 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 राम। कहाँ?
अघि हामीले फोन गर्दाखेरि कुन चाहिँ केटीले फोन उठाएथी, अझ कता खसेछ अरे।
हरिओम हरिओम।
अचम्म।
राम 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 राम। लौ न धने, मेरो मोबाइलमा फोन हाल्दैन हान्दैन, कसले कसले भेट्टा हो त नि? अब कहाँ खसाल्ने? अब बुढो मान्छे कतिजनाले फोन गरे होलान् श्राद्ध कहिले कसरी गर्ने भनेर श्राद्धको लागि। राम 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 राम। कहाँ खसाल्ने? लौ त लौ लौ फोन हान्देल त, फोन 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 मेरो मोबाइलमा फोन हान्देल त भाउ, फोन लौ लौ मेरो फोन लौ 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 हान्देल त भाउ।
ल पण्डित बा यहाँ बस्नु त, म फोन हान्छु, बस्नु। ल त सुन त अलि, यहाँ पण्डित बाबालाई फोन हानौँ।
अब
कहाँ अब मोबाइल कहाँ खस्यो रे, अब फोन हानिदिन पर्यो।
कहाँ खसाले त नि फोन? र हरिओम हरिओम हरिओम। कतिजनाले फोन गरे होलान् श्राद्धको लागि। हरिओम हरिओम हरिओम।
उठेन, फेरि हानौँ है, फेरि हाने उठ्थ्यो कि?
ओह हरिओम हरिओम।
फोन उठेन पण्डित बा, फोन उठेन, उठेन, उठेन।
उठेन, कहाँ कता के भयो त नि?
फेरि गर्छु है पण्डित बा।
ल ल ल फेरि गर्छु फेरि। गयो गयो गयो।
हेलो
हेलो, नमस्कार
हेलो, नमस्कार धने काका।
सबैजनालाई नमस्कार है।
ल
पण्डित बा को मोबाइल बाटोमै खसेछ, फोन आएको आइछन् पण्डित बा।
राम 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 राम।
झलस्स भएको गर्ने।
ल एउटा फोटो यस्तो हानिदिनु त, ठ्याक्कै यस्तै गरेको फोटो।
लौ, पण्डित बा को मोबाइल काण्ड पनि हेरिहाल्नुभयो। यसपछि के हुन्छ होला त? आजको भागमा विजयादशमी अथवा भनौँ दशैंको नवदुर्गा अघि आउने पितृ श्राद्धको चर्चा गर्न खोजेका थियौँ। यति बेलादेखि नै ब्राह्मणको व्यस्ततालाई पनि हामीले व्यङ्ग्य गर्न खोजेका थियौँ। अब के हुन्छ होला अघिल्लो भागमा थाहा पाउनुहुनेछ। अन्त्यसम्म सुनेर र हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्दैछ? तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको आशा गर्दछौँ। तपाईँ र हाम्रो भेट अर्को भागमा हुनेछ। नमस्कार।